नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र मेरो आजको भिडियोमा मैले हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु how to change WiFi password in mobile from mobile। कसरी मोबाइलबाट चाहिँ हामीले वाइफाई पासवर्ड चेन्ज गर्न सक्छौँ। अब स्क्रिनतर्फ ध्यान आकर्षण गराउन चाहन्छु हजुरहरूलाई। यो हो राउटर सेटअप पेज एप। हजुरहरूले प्ले स्टोरबाट, एप स्टोरबाट मजाले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। Router setup admin, router setup page, धेरै एपहरू छन्, डाउनलोड गर्नु होला। मिलियन्स अफ डाउनलोड्स छ त्यहाँ। अब डाउनलोड गर्नै पर्छ भन्ने छैन एप। तपाईँले मेन कुरो भनेको आफ्नो गेटवे पत्ता लगाउनु पर्ने हुन्छ। गेटवे भनेको 192.168.0.1 जस्तो यहाँ मैले सर्च गरेको छु। यहाँ राउटर सेटअप पेजले पनि सर्च गरिदिएको छ वेबसाइटमा लगेर। त्यो भनेको राउटरको आफ्नै एउटा, जस्तो यो टिपी लिङ्कको राउटर खुल्यो होइन, यो चाहिँ म टिपी लिङ्कको वाइफाई हो मेरो भन्ने बुझ्न सकिन्छ। र त्यो ब्रान्डले बनाएको हुन्छ यो गेटवे अनुसार तपाईँको यो वेबसाइट वेब पेजहरू त्यसरी खुलिन्छ पेजहरू होइन वेबसाइटमा। अनि तपाईँको त्यही नै हो, वेबसाइटमा गएर पनि तपाईँले आफ्नो गेटवे पत्ता लगाउनु पर्ने हुन्छ। मेन कुरो गेटवेको लागि त्यहाँ मैले पहिला पनि त्यो फोटोहरूमा स्टेपहरू देखाएको छु हजुरहरूलाई। 192.168.0.1 भनेको मेरो गेटवे रहेछ वाइफाईको राउटरको भने तपाईँहरूको राउटरको छुट्टै हुनसक्छ। तपाईँहरूको अब टिपी लिङ्क हो मेरो भने तपाईँहरूको अब वर्ल्ड लिङ्क, हवाईको भयो, अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट भियानेट, अब सुबिसु डिफ्रेन्ट नेमहरू छ। मैले धेरैलाई प्रमोट गर्न चाहन्न, कुनैले पनि मलाई पैसा दिएको छैन होइन। र मैले इक्जाम्पल मात्रै दिएको है। मर्केन्टाइल थियो पुरानो नेपालको होइन, डिफ्रेन्ट हुन्छन् होइन, अब भन्न पर्ने जरुरी पनि छैन होला। र त्यही हो, अब 192.168.0.1 छ भने कसैको 192.168.1.1 हुन्छ, कुनैमा 1 पोइन्ट अब समथिङ डिफ्रेन्ट होला होइन। त्यही हो। अब तपाईँले चाहिँ यसरी वायरलेसमा गएर नै हो, जसरी जहाँ गए पनि, जुन राउटरमा गए पनि, जुन गेटवेबाट ओपन गरे पनि, वेब पेजमा गयो भने वाइफाई पासवर्ड चेन्ज गर्नलाई, नाम चेन्ज गर्नलाई यही वायरलेसमा गएर, नेटवर्कमा गएर नै हजुरहरूले, जस्तो मैले यहाँ सुजल छेत्री अफिसियल नाम थियो पहिला वाइफाईको, अहिले हेलो नेपाल चेन्ज गरेँ। र जय नेपाल 123 थियो भने जय नेपाल 1 राखेँ मैले, स्मल लेटरमै हो, केस सेन्सिटिभ पनि हुन्छ, फेरि याद गर्नु होला। र यसरी मैले ओके गरेँ। अब यहाँ राउटरले चाहिँ के गर्छ, रिबुट गरिदिन्छ, भनेको रिस्टार्ट गरिदिन्छ। जस्तो मोबाइल हामीले स्विच अफ गरेर रिबुट गर्छौँ नि, रिस्टार्ट गर्छौँ, त्यस्तै हो। अब यहाँ वाइफाई हेर्नु, यहाँ चलिरहेको अहिलेसम्म। अब यो वाइफाई अब बन्द हुन्छ, सफ्टवेयरले हार्डवेयरलाई कन्ट्रोल गरेको भन्दा बुझ्दा भयो होइन, सफ्टवेयरले हार्डवेयरलाई कन्ट्रोल गरेको। अब हामीले चाहिँ उता गएर राउटर बन्द गरेर अन गर्नु पर्दैन कि, त्यो गर्दा नि हुन्थ्यो, तर अटोमेटिकली यो वेबसाइट, यो वेब पेज जुन छ हाम्रो राउटरको, त्यो उसले नै, जुन मेन सर्भर हो उसले नै यहाँ हाम्रो राउटरलाई चाहिँ कन्ट्रोल गरिरहेको छ। र हाम्रो पैसा काट्ने, पैसा दिन पर्ने बेलामा राउटरमा भनौँ न पैसा नतिरिकन वाइफाई नचल्ने, त्यही त हो नि, बुझ्नुभयो होला। अनि अब मैले हेर्नु यहाँ सजिलैसँग रिबुट भइसक्यो 100%। अब मेरो वाइफाई पासवर्ड सुजल छेत्री अफिसियल थियो पहिला नाम पनि, अब पासवर्ड चाहिँ जय नेपाल 1 हो, 123 थियो पहिला, अहिले चेन्ज गरेको हेर्न सक्नुहुन्छ। सक्सेसफुल्ली कनेक्टेड हुनुपर्छ है यी। ल हेर्नु, अब्टेनिङ आइपी एड्रेस भनेपछि अब कनेक्टेड भइहाल्यो, कनेक्टेड भएको छ। र यो सक्सेसफुल्ली मैले वाइफाई र नाम र पासवर्ड चेन्ज गरिसकेको छु। अब हजुरहरूले पनि गर्नु होला, ट्राई गर्नु होला होइन। I think यो भिडियोले हजुरहरूलाई धेरै हेल्प गर्छ। र यो थियो, यो स्क्रिनमा अहिले हेर्न सक्नुहुन्छ मैले कसरी चाहिँ यो हेलो नेपालकै देखाइदिएको छु हजुरहरूलाई। यो कसरी चाहिँ तपाईँहरूले गेटवेलाई चाहिँ हेर्न सक्नुहुन्छ, यो कपी गर्नु होला। यही नै हो, यसरी नै हो हजुरहरूले वाइफाई पासवर्ड चेन्ज गर्ने तरिका। जान्नु भएन भने मलाई कमेन्ट गर्नु होला, मैले हेल्प गर्नेछु। I hope यो भिडियोले तपाईँहरूलाई धेरै हेल्प गर्यो, गर्ला पनि। जान्नु भएन भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई हेल्प गर्नेछु। Thank you for watching. आजको लागि यति नै। अब बाँकी भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। Thank you.